हेलो गाइस, सम्पूर्णमा म रामबिलास चौधरीको तर्फबाट नमस्कार। मैले फेरि पनि नयाँ कथा लिएर आएको छु। यो कथा कुनै शिक्षाप्रद सामग्री होइन। तपाईलाई यस्ता कथाहरू सुन्न या हेर्न मन लाग्दैन भने नहेर्न सूचित गरिन्छ। यहाँ पोस्ट गरेका सबै कथा कल्पनामा आधारित हुन्। कथा सुनेर रिसाउने काम नगर्नुहोला, आनन्द लिनुहोला। के तपाईँ आफ्नो सेक्स अनुभव सेयर गर्न चाहनुहुन्छ वा कुनै केटीलाई चिक्न चाहनुहुन्छ भने कसरी चिक्न मन छ त्यो तल कमेन्ट बक्समा मेरो इन्स्टाग्राम लिङ्क छ या डिस्क्रिप्सनबाट इन्स्टाग्रामको लिङ्कमा गएर तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी त्यसलाई कथा बनाएर प्रकाशित गर्नेछौँ। ल अब सुरु गरौँ आजको कथा। पुसमाको कठाङ्ग्रे जाडो थियो, त्यही माथि पानी रमझम बर्सिरहेको, त्यसैमाथि बिहे नगरेको राँडो केटो म। सनक्कै शरीर जाडोले तिमरिम्म भएको थियो। गाउँको तल रहेको पिपल चौताराको साइडमा रहेको कोप्चाको भट्टीमा गएर रक्सी पिउने सुरु गरेँ र आफू हिँड्दै छाता ओढेर रक्सी पिउन गएँ। भट्टीमा भने सानुमाया भाउजू हुनुहुन्थेन, त्यहाँ काम गर्ने केटी हो सायद, या सानुमाया भाउजूको कुनै चिनजानको मान्छे त्यहीँ थिए र उसँग मैले दुई बोतल रक्सी मगाएँ। दुई बोतल रक्सी खाएपछि शरीर तातिसकेपछि म घरतिर हिँडेँ। घर हिँड्ने बेला मैले उधारो चल्ने गर्थ्यो त्यहाँ, त्यसैले पैसा नदिकन हिँडेँ र त्यो केटीले मलाई भने, कता हो दाइ, पैसा दिने होइन? मैले भने के को पैसा? उसले भन्ने कि रक्सी खाने पैसा नदिएर जाने। मैले भने कि उधारो चल्छ त मेरो यहाँ, लेख्देऊ न त खातामा, के लेख्नु कस्तो लेख्नु भनेर उसले चाहिँ उल्टै जङ्गी। मैले भने कि पैसा दिनै पर्ने हो र? उसले भने अँ दिनुपर्छ, पैसा बिना त कहाँ हुन्छ। उसले भने ए त्यसो पो, लौ त्यसो भयो भनेर मैले कति भयो सोधेँ। उसले भने कि 250 रुपियाँ। मैले 250 रुपियाँ दिएर फेरि 100 रुपियाँ एक्स्ट्रा उसको हातमा थमाएँ। पहिलो पटक हातमा परेपछि केटीका ससाना चिम्से आँखा आश्चर्यले फैलिए। यो किन नि सर? हातमा पारेको 100को नोटलाई अविश्वासको भावले पल्टाएर हेर्दै उसले सोधे, तिम्रो कुमारित्वको मोल बनाउ जस्तो परेको थियो। त्यसो भन्नु उसले म प्रति गरिरहेको आदरको अपमान जस्तो लाग्यो र भने राख न। उसले चोलीको माथिल्लो भाग तानेर 100को नोट त्यहाँ घुसार्न खोजी। त्यसो गर्दा उसका पुष्ट बच्चे देखियो। मैले आफूलाई रोक्न सकिनँ र हात अघि बढाएर उसको त्यही दुध समाएँ। केटी झसङ्ग भएर आफूलाई अलि पछि तानी। मैले छोड्दै छोड्दिनँ च्याप्प समातेर चोलो माथिबाट बिस्तारै दुध मार्न थालेँ। भर्खर जवानीमा प्रवेश गरेकी केटीको दुध कटमिरा अम्बा जस्ता थिए। जति जति दुध समाउँदै जान्थे त्यति नै मजा मजा आउन थालेको थियो। बिस्तारै चोलीको टाँक खोले भित्रबाट केही नलगाएका केटीका दुध उड्न लागेका परेवाका बचेरा जस्तो गरी फुत्त निस्किए। अब म उन्मुक्त भइसकेको थिएँ। दुइटै दुध च्याप्प समातेर मजाले मोल्न थालेँ। त्यो मन्द उज्यालोमा उसको खैरो रङका दुधको मुन्टा क्याडबरी चक्लेट जस्तो देखिरहेको थियो। मुखमा त्यही गाडेर क्रमशः चुस्न थाले। छ्या सर, काउकुती लाग्यो भनेर ऊ हाँस्न थाले। मैले आफ्नो पोइन्ट खोलेर उत्तेजित भइसकेको मेरो लिङ्गलाई ल्याएर केटीको हातमा राखिदिएँ। केटीले च्याप्प समाई मस भने उसको दुध चुस्न थाले। केटीको फरिया एक छेउबाट ताने मङ्गोलियनहरूको त्यस्तै शरीरमा रौँ कम हुन्छ, त्यसैमाथि भर्खर 15 पुगेर 16 लागेकी त्यो केटीको पुतीको माथिल्लो भागमा अलिअलि कैला रौँ मात्र थिए। पुक्क उठेको उसको त्यो अङ्गले मलाई आमन्त्रण गरिरहेको थियो। पुतीमा हात पुर्याएर रसाउन थालेको थियो। उत्तानो पारेर खाटमा सुताएँ। आफू माथिबाट चढे उसको पुष्ट पुतीमा मेरो तातिएको लाडो पसाउन खोजेँ। पहिला पस्दै पसेन। त्यसपछि उसका दुवै तिघ्रालाई दुवैतिर फैलाएर आफ्नो लाडोको डुप्पा पुतीको मुखैमा जोडेर कसेर धक्का लगाएँ। अय्या! केटीको पीडाले चिच्चाइ मेरो लाडोको सुपारीभित्र पसेछ। त्यसपछि मैले केटीको मुखमा मुख जोडेर ओठ चुस्न थालेँ भने हातले चाहिँ उसका भर्खर फैलिने उपक्रममा रहेका दुध मोल्नमा व्यस्त थिए। केही साह्रो केही गिलो, ती दुधले मेरो उत्तेजना बढाइरहेका थिए। अलिअलि मात्र छिरेको लाडोलाई हातले समाएर पुतीमा पुरै छिराउन प्रयास गर्दै कम्मरले धक्का मार्न थाले। अय्या अय्या आमा बुवा औ मारे सर, बिस्तारै बिस्तारै हौ सर, कति मोटो हो सरको त, कस्तो दुखिरहेको छ सर, पोलियो सर, सर बिस्तारै सर, भयो सर भयो भन्दै कराउन थाले। केटीको मुखबाट आवाज निस्कँदै थियो। म भने आफ्नो धक्का क्रम बढाउँदै थिएँ। जति जति लाडो तातिँदै जान्थ्यो म उति नै छिटो कम्मरले बलियो धक्का मार्दै गएँ। अय्या अय्या मरे सर, ए सर मार्ने क्या हो, ओ अय्या आमा आमो। केटीको मुखबाट निस्किरहेको आवाजले मलाई झन्झन मजा आइरहेको थियो। पूर्ण उत्तेजनामा आइसकेको थियो। जोसमा केटीका गाला कर्याप्प टोके। अय्या! केटी चिच्चाइ झन्डै 15 मिनट जति मथेपछि मेरो लाडोले नौनी फाले पच्याक पच्याक फच्च गरेर। केटीको पुतीबाट लाडो निकालेर हेरेको रगतै रगत। केटीको भर्जिन झिल्ली च्यातिँदा त्यसको रगत मेरो लाडोमा लागेको रहेछ। रगत त्यति धेरै नभए पनि केटीले तिघ्रासम्म चुहेको रहेछ। टावल निकालेर मैले पुछिदिएँ।
जीवनको पहिलो समागमले मलाई जुन मजा आयो त्यसका लागि म जुन मूल्य तिर्न पनि तयार थिएँ। भर्जिन केटी यहाँ त मेरो लागि सित्तैमा उपलब्ध थिए। पहिलो पटक भर्जिनिटी भङ्ग गर्न मजा जुन बेग्लै आयो त्यो जीवनभर यौन क्रीडा गर्दा पनि आउने छैन। आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? प्लिज लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र प्रतिक्रिया दिन नभुल्नुहोला। र साथसाथै आफ्ना केही अनुभव सुनाउने मन छ भने हजुरहरू मेरो डिस्क्रिप्सनमा गएर मेरो इन्स्टाग्रामलाई क्लिक गरेर त्यहाँ कुरा गर्न सक्नुहुन्छ मसँग। हजुरको गोपनीयताको एकदमै कदर गरिनेछ, चिन्ता नगर्नुहोला। उता आएर हजुर निर्धक्कसँग कुरा गर्न सक्नुहुन्छ। धन्यवाद। आजलाई यति नै, बाँकी अर्को कथामा। टेक केयर, बाई बाई, जय नेपाल।